आउनुहोस् श्रोतवृन्द, आज म एउटा दिव्य कथा दिइरहेको छु। द्रौपदीले पाँचवटा पति पाउनुको कारण के हो, त्यो कथा म आज सुनाउँछु। मेधावी नाम गरेका ऋषि हुन्, स्वर्गवास भइसक्नु भएको थियो र यहाँको एउटी कन्या हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो। मेधावीले छोरीलाई साह्रै प्यारो गर्नुभयो। छोरा र त्यो आमा बाउले दुइटैले दिने सुख दिनुभयो। दिसै छोरी हुर्किँदै गइन्। छोरी सबै शास्त्रमा बडा विद्वान थिइन्, पढ्न लेख्न पनि बडा योग्य थिइन्। र यस्तै दिन बित्दै गए। छोरी जब जवान अवस्थामा पुगिन्, उनलाई पनि विवाहको प्रबल इच्छा थियो। तर कारण के भयो भने कुनै ऋषिकुमारले पनि उनलाई हेरेनन्, कसैले विवाह गर्न चाहिँ मन लगाएनन् र ती कन्याको विवाह भएन। साथीहरूका विवाह भयो, साथीहरू छोराछोरी नाति नातिना लिएर आएका छन्, छोराछोरी लिएर काखमा। त्यो देख्दाखेरि उनलाई साह्रै डाह लाग्न थाल्यो। धिक्कार छ मेरो जीवन, मेरो भाग्यमा एउटा पति लेखेको रहन्छ भनेर बडा दुखी भइन् ती। दुखी भइसकेपछि उनी त्यहाँदेखि कतैबाट नि बिहे भएको छैन। अनि मेधावीले चाहिँ छोरीलाई चाहिँ यसो केही काम अराउँदाखेरि छोरी झर्किन थालिन्, छोरी मुखमुखे लाग्न थालिन्। त्यस हुनाले सज्जनवृन्द बुझ्नुपर्छ, झर्किएको कहिले थाहा हुन्छ भन्दा छोरीलाई कुनै काम लाउँदा जब झर्किन्छन्, बात बातमा चाहिँ जवाफ लाउँछिन्, अनि सोध्नु छोरी चाहिँ विवाह योग्य भई हुर्की छ भनेर छोरीको चट्ट विवाह गरिदिनुपर्छ। छोरो हुर्केको कति बेला थाहा हुन्छ भने जब छोरो गाउँ गाउँमा सुत्न जान्छ, साथीहरूका घरमा सुत्न जान्छ, अब बुझ्नु छोरो चाहिँ हुर्किएछ भनेर छोराको विवाह गरिदिनुपर्छ। मेधावी ऋषिले सोचे मेरी छोरी हुर्किन्, मेरै भुल हो, मैले विवाह गरिदिनु पर्थ्यो। मेधावी छोरीको लागि चाहिँ योग्य वर खोज्न भनेर संसारभरि घुमे, तर वर भेटेनन्। उनलाई कालो ज्वरो आयो। ज्वरोले उनले शिथिल भए। उनले सोचे अब म बाँच्दिनँ, कुटियामा गएर मर्न पाए हुन्थ्यो भनेर मेधावी आफ्नो कुटियामा आए। कुटियामा आइसकेपछि छोरीले टाढैदेखि देखिन्, उनलाई भयङ्कर ज्वरो थियो। आँगनमा आउने बित्तिकै मेधावी पछारिए। छोरी दौडेर आएर चाहिँ ओहो बुवा हजुरलाई के भनेर त्यो शिर आफ्नो काखमा राखिन्। त्यतिखेर चाहिँ मेधावीले अब पुत्रीको मोहलाई पनि त्याग दिएर भगवानमा चाहिँ चित्तवृत्ति एकाग्र गरे र उनको मृत्यु भयो, उनी मुक्त भए। अब सहारा को थियो र? आमा पहिले गइन्, बाउ गइगइन्, ती एउटी कन्या हेर्नुहोस्, ती एकदमसँगले पिताको लासलाई काखमा राखेर रुन थालिन्। यो कसको कङ्काला शब्द, यो त मेधावी ऋषिकी छोरी रोएको आवाज हो भनेर ऋषिहरू आउनुभयो। नभन्दै मेधावीको लास त्यहाँ देख्नुभयो र ती कन्यालाई सम्झाइ बुझाइ मेधावीको लासलाई ल्याएर नजिकैको नदीमा संस्कार गरिदिनु भयो। संस्कार गरिदिएपछि अब ती कन्या आफ्नो कुटियामा रहिन्, कुररी पन्छी जस्तो रुन्थिन्। बाउले पनि छोडे, आमाले पनि छोडे, विवाह भएको छैन, कसैको साथलाई नलाइकन बाउआमा मरे, मेरो जीवनलाई धिक्कार छ भनेर चाहिँ एकदम पिर गरेर रोएर हा बाबा हा आमा भनेर बसेकी थिइन्। दुर्वासा ऋषि बद्रिकाश्रममा हिँड्नु भएको रहेछ। मेधावी दुर्वासाका मित्र हुनुहुन्थ्यो। उहाँले कुरो बुझ्नुभयो, ती कन्याले धेरै दुःख पाएकी छन् र उनको कुटियामा दुर्वासा आउनुभयो। दुर्वासालाई देखेर कन्या प्रसन्न भइन् र उनले यथोचित सत्कार गरिन्। दुर्वासा प्रसन्न हुनुभयो र ती कन्याले भने, हे मुनि, मेरो सुखको दिन के गर्दा आउँछ, मेरा दुःख कसरी जान्छन्, मेरो विवाह कसरी हुन्छ, मैले कसरी पति प्राप्त गर्छु। दुर्वासाले एकछिन सोचेर भन्नुभयो, नानी तिमी भाग्यमानी रहेछौ, अबको 3 महिनापछि पुरुषोत्तम महिना आउँदैछ, त्यो पुरुषोत्तम महिनाको व्रत गर भनेर उहाँले विधि शुद्ध बताउनु भयो। यस विधिले व्रत गर्यो भने 1 महिनाको व्रतको प्रभावले तिम्रा सारा इच्छा पूर्ण हुनेछन् र तिम्रो विवाह हुनेछ, तिमीलाई एकदम सुख आनन्द हुनेछ भनेपछि ती कन्या चाहिँ भाग्यले ठगेकी थिइन्। दुर्वासालाई भनिन्, तिमीले मलाई सही शिक्षा दियो कि मलाई अझै बर्बाद गर्न खोजेका? ओहो, पुरुषोत्तम महिनाको व्रत गरेर पनि सुखी भइन्छ? त्यो पुरुषोत्तम भने के हो? त्यसको नाउँ मल हो, मलमास भन्छन्। सारा महिनाहरूको त्यो बिष्टा हो। त्यस्ता त कुनै शुभ कर्म नि गर्नु हुँदैन। जसले शुभ कर्म गर्छ भने त्यो खाल्टा जागिन्छ, त्यो नर्क जान्छ। मैले बुझेकी छुइनँ, म पढे लेखेकी छुइनँ, त्यो पुरुषोत्तम महिना होइन, मलमास हो। त्यस्ताको व्रत गर्न लाएर मलाई खाल्टामा तिमी जाग्ने भनेर कन्याले नाना प्रकारले दुर्वासालाई चाहिँ एकदम भन्दै गइन्। दुर्वासालाई नै पैतालादेखि शिरसम्म रिस त उठ्या थियो, अप्रसिद्ध ऋषि। दुर्वासाले आजै हो रिस रोक्नुभयो, मैले रिस गरेर भए गरेँ भने यी कन्या भस्म हुन्छन्, यसमा मेरो के प्रभुत्व हुन्छ भनेर आज दुर्वासाले आफ्नो रिस खिच्नुभयो। खिचिसकेपछि लौ तिमीलाई जे मन लाग्छ गर भनेर त्यहाँबाट बद्रिकाश्रममा जानुभयो। ती कन्या सोध्न लागिन्, अब के गरौँ भन्ने। उनले निर्णय गरिन्, अब म भगवानको तपस्या गर्छु, तर कुन भगवानको तपस्या गरौँ? विष्णुलाई पनि खुसी पार्न धेरै समय लाग्छ है, अरूलाई सबैलाई क्यान्सल गर्दै भगवती दुर्गा गणेश क्यान्सल गर्दै गइन्। आखिरमा छिट्टै प्रसन्न हुने भगवान् आशुतोष शिव हुनुहुन्छ भने शिवको चाहिँ हजारौँ वर्ष तपस्या गरिन्। भगवान् शिव प्रसन्न भएर दर्शन दिन आउनुभयो। हे कन्या, के वरदान चाहिन्छ माग भन्नुभयो। कन्याले भनिन्, हे प्रभु, हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई हजुर पति दिइबक्स्योस्, मेरा पति छैनन्, मलाई पति दिनुहोस् प्रभु, मलाई पतिको इच्छा छ प्रभु, मलाई पति दिए हुन्छ प्रभु, मलाई पति दिनुहोस्, 5 चोटि भने। शिवजी त गन्दै जानुभएछ। तथास्तु, तिमीलाई 5 पति हुनेछन्, तिमीले त्यही माग्यौ भने। उनले 5 पति मागेकी थिएनन्, पति दिनुहोस् पति दिनुहोस् पो भनेकी थिइन् त, उनलाई पतिको इच्छा थियो। भगवान्ले तथास्तु भनेपछि कन्याले भने, प्रभु हजुरले मलाई के दिए? यत्रो वर्ष तपस्या गरे, हजुरले मलाई श्राप दिएको कि वरदान दिएको? यो त श्राप हो त प्रभु। एउटा पतिका धेरै पत्नी त सुनिया थियो, तर एउटी पत्नीको धेरै पति त हुन सक्दैन। धेरै पति हुने त्यसलाई त कुल्टा भन्छन्, बेस्या हुन्छन्। हजुरको तपस्या गरेर मैले बेस्या हुनु पर्यो, म 5वटा पतिकी पत्नी हुने भएँ भनेर ती कन्याले भनिन्। र भगवान् शिवले सोध्नुभयो, आखिर मेरो मुखबाट तथास्तु किन निक्ल्यो भनेर ध्यान दिएर हेरेको, दुर्वासाको अपमान गरेको, पुरुषोत्तम महिनाको अपमान गरेको सारा थाहा पाउनुभयो। हे कन्या, यो मैले बोलेको होइन, यो भगवान् पुरुषोत्तमले बोलाएको, तिमीले पुरुषोत्तमको निन्दा गरिछौ है, दुर्वासाका अगाडि दुर्वासाको अनादर गर्यौ, त्यसै हुनाले मेरो मुखबाट तिमीलाई 5 पति निस्केको, तिमी पिर नगर, यस जन्ममा अब तिम्रो बिहे हुँदैन, अर्को जन्ममा तिमी कुनै योनिबाट जन्मिनेछौ, अयोनि भएर जन्मिनेछौ र त्यति बेला तिम्रा चाहिँ ज्ञानले परिपूर्ण भएका, राजनीतिकले परिपूर्ण भएका, वीरताले परिपूर्ण भएका, सबै कुराले योग्य, सबैका प्राण सबैभन्दा त्यस्ता तिम्रा 5 पति हुनेछन्। त्यो त तिमीले पुरुषोत्तमको निन्दा गरे हुनाले 5 पति त तिम्रा हुन्छन्, त्यो हो पुरुषोत्तमको निन्दा गरेर सकुशल बस्न सक्दैन भनेर शिवजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र त्यस जन्ममा उनको विवाह भएन। अर्को जन्ममा यिनै मेधावीकी छोरी द्रुपद राजाकी छोरी द्रौपदी भएर जन्मिन्। द्रौपदी भएर जन्मिएपछि द्रुपदले पछि यी योग्य भएपछि एउटा मत्स्य भेदनको चाहिँ आयोजना गरे, जसमा स्वयं यी 5 पाण्डवहरू जानुभएको थियो। अर्जुनले मत्स्य भेदन गर्नुभयो। मत्स्य भेदन गरेर आखिर शिवजीको वरदान अनुसार यिनले ती 5वटा पतिसँग विवाह गर्नुपर्ने भएको हो भन्ने यो दिव्य कथा कतिले सुन्नु पनि भएको छ, कतिले नसुन्नु भएको होला। आज मैले दिएँ। राधे राधे।